हो दर्शकवृन्द, भूपेन्द्रले अहिले आफ्नै श्रीमती भुन्टीलाई घरबाट गलहत्याएर निकालेपछि अर्कै केटीसँग मायाजालमा फसेको थियो। तर त्यो केटीसँग पनि अहिले एकदम पछुतो भइरहेको छ, किनकि उसले जति सहयोग त्यो केटीबाट पाउनु थियो त्यो केटीबाट सहयोग पाएन र त्यो केटीको बाउले पछाडिबाट लात्ताले भक्कै हानेर त्यहीँ लडाएर बेहोस बनाइरहेका छन्। दर्शकवृन्द, 24 घण्टाभित्रमा आफ्नो दाजुको प्रोपर्टीहरू सबै फिर्ता गर्नुपर्ने थियो भूपेन्द्रले। त्यही भएर आफ्नो गर्लफ्रेन्डले चाहिँ सहयोग मिल्छ कि भनेर गर्लफ्रेन्डसँग सहयोग मागेको थियो। तर गर्लफ्रेन्डले त्यति धेरै बजेट नभएकोले गर्दाखेरि आफ्नो बाबासँग कुरा राखेको थियो। बाबा यस्तो मेरो साथी छ, उसलाई यति पैसाको खाँचो छ र उसलाई जसरी भए पनि दिनु न भनेर भनेको नसुनी ऊ बाहिर निस्केको थियो बाबा। त्यो बाबाले उसले अर्कै योजना सोच्यो कि मेरो छोरीको सम्पत्तिमा मात्रै यसले माया गरेको रहेछ, यसले मेरो छोरीलाई माया गरेको रहेन रहेछ, अनि यसलाई म कुटेरै मारिदिन्छु भनेर उसले समूह बटुलेर ल्याएर भूपेन्द्रले अनि अब त्यो केटीसँग कलमा बोलिरहेको थियो। तर पनि मेरो बाबाले सबै अब त ल्याइदिन्छन् होला पैसा, मेरो बाबाको फोन कुरेर बस्नु है अनि भन्दा भन्दै पछाडिबाट भक्कै लात्ताले हानेर बेहोस बनाएका छन्। दर्शकवृन्द, अब भूपेन्द्रले के गर्ला त? उसको दाजुको सम्पत्ति आखिर फिर्ता दिन सक्छ कि सक्दैन? जे भए पनि अब सबै सम्पत्तिहरू फिर्ता गर्नै पर्नेछ। यता गर्लफ्रेन्डबाट एउटै मात्रै आशा थियो उसको, त्यहाँबाट पनि ठुलो धोका भयो। भुन्टी पनि आफ्नो अब गाउँ नजाने र सहरमै बसेर केही बिजनेस गर्ने तयारीमा छिन्। दर्शकवृन्द, भूपेन्द्रसँग पनि ऊ अब कहिले पनि नआउने भएकी छिन्। अब भूपेन्द्र एक्लो भएको छ। यता प्रपर्टी पनि सबै आफ्नो दाजुको नाममा र यता आफ्नो गर्लफ्रेन्ड पनि अब उसँग नआउने, अब ऊ भुन्टी पनि नआउने उसँग, ऊ एक्लो भएको छ। दर्शकवृन्द, अब भूपेन्द्र सडकमा हिँड्नु बाहेक उसको के लाग्छ र? अब करोडपतिदेखि अहिले भूपेन्द्र रोडपतिमा झरिरहेको छ। आखिर भूपेन्द्रले धेरै घमण्ड गरेका थिए, आफ्नो दाजुको सम्पत्तिमा राज्य चलाएर आफ्नो श्रीमतीलाई पनि हेला गर्ने र आफ्नो गरिब ससुरालीहरूलाई पनि मन दुख्ने गरी जहिले पनि भनिराख्ने, सम्पत्तिकै घमण्ड गरिराख्ने। आखिर भूपेन्द्रसँग के रह्यो र? अब भूपेन्द्रसँग अब एक पैसा बेगर सबै अब फिर्ता दिनु पर्दाखेरि ऊ आखिर गाउँकै घरमा गएर अब बस्नुपर्ने हुन्छ। दर्शकवृन्द, ऊबाट अब धेरै ठुलो भुन्टीले पनि धोका पाइसकेको छ र भुन्टी पनि अब नआउने, उसँग कहिले पनि नबस्ने खालको मन दुखाइरहेको छ। दर्शकवृन्द, अब टोकोले र भुन्टीले सहरमा जब खोजेर गर्ने भएका छन्, आमाहरू गाउँमा गएका छन्। दर्शकवृन्द, अब के हुन्छ अर्को।